चारजना भएको हुनाले चाहिँ हाम्रो अहिलेको यो विद्यमान अपराध संहिताले यो डाका अन्तर्गत पर्ने भएको हुनाले हामीले यिनीहरूलाई डाका अन्तर्गत मुद्दा चलाएका छौँ।
यो तिनटै घटनामा यी चार।
प्रारम्भिक अनुसन्धानमा यिनै मध्येका मान्छेहरू चाहिँ खुलिसकेको छ, उनीहरूले स्वीकारिसकेको छ। सबै घटनामा चारैजना हो होइन भन्ने विषयमा चाहिँ हामी गरेका छौँ, तर हरेक घटनाको पीडितलाई ल्याएर गर्दाखेरि यिनीहरू चारजना मध्येको यो चाहिँ हो, यो चाहिँ हो भनेर शनाखत भइसकेको अवस्था छ। मान्छेले शङ्का गर्ने हुन्छ, भाँडाभित्र हाल्दा मान्छेले देख्दै देख्दैन, गुलियो चिजमा त्यो चिज मिसाएर स्वाद पनि टेस्ट चेन्ज हुँदैन क्या, त्यो इजी भयो क्या उनीहरूलाई। र यो चाहिँ के हुन्छ भने यो व्यावसायिक अपराधीहरूको के हुन्छ भने जेमा उसलाई कम्फर्टेबल लाग्छ त्यही गरिरहन्छ। उसलाई सबैभन्दा कम्फर्टेबल उनीहरूको धेरै टेस्ट गरिसके विश्वास भएका मान्छेलाई हतपत अबको जमानामा खासै बास दिइरहनु जरुरी छैन। यदि छ भने पनि त्यस्ता मान्छेले दिएका चाहिँ खानेकुराहरू चाहिँ नखानु हुन होइन भने के छ भने यस्तो अपराधमा चारजना मान्छे कसैको घरमा त्यो लट्याउने कुरो बोकेर अब 10 मिनटपछि खुवाउने भनेर बसिरहेछ, पुलिसको गस्ती त्यही बाटो हिँडेको छ भने केही गर्न मिल्दैन, मिल्छ त?
खायो भने सबैले नखाने।
मजाले हाँसी खुसी मासु पकाएर खाइरहेछ, हामीले के गर्ने? जतिखेर चाहिँ उसले मिसाएर खुवाइसक्छ त्यतिखेर उसलाई चाहिँ ऊ चेन्ज भइहाल्छ। त्यस कारणले यसमा चाहिँ हाम्रो भन्दा पनि जनचेतनाको बढी भूमिका हुने भएकोले हामी रिक्वेस्ट चाहिँ के गर्छौँ भने त्यसरी कसैले प्रलोभन पारेर नाफा सोच्याएर बहाना बनाएर तपाईँको घरमा आउँछन् भने सम्भव भएसम्म लोग्ने मान्छे हुनुहुन्न। धेरै यिनीहरूले के गर्छन्, लोग्ने मान्छे नभएका घरहरूलाई टार्गेट गर्छन्, त्यस्तोलाई बासै नदिनुहोस्। यदि दिनुहुन्छ भने त्योसँग प्रलोभनमा परेर केही खानेकुराहरू नखान चाहिँ हाम्रो तपाईँहरूको मार्फतबाट आम नागरिकलाई चाहिँ हाम्रो त्यो अनुरोध रहेको छ।
पहिला पहिला।
ल अलि अलि अगाडि आउनु, लाइनमा बसेर ठ्याक्कै ढोका लगाइदिनुहोस्।